Hello, good morning everyone, welcome back to my channel. आज फेरि म नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरू सामु। आज चाहिँ बिहान बिहान म भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ बिहानको लगभग 4 बज्यो। म चाहिँ उठेर नुहाइधुवाइ गरेर केही अलिकति प्रसाद भन्ने के भन्ने अलिअलि केही बनाएँ, किनभने आज चाहिँ म अङ्कलको घरमा जाँदैछु। हाम्रो अङ्कल बित्नु भएको छ नि त, अनि त्यो भएर आज चोखिने दिन हो। त्यो भएर म चाहिँ अङ्कलकोमा जाँदैछु अहिले। अब त्यहाँ गएर सेल पकाउनु पर्ने हुन्छ, चढाउनलाई चाहिँ सेलरोटीले बनाउनु पर्ने हुन्छ। त्यो भएर चाहिँ त्यहीँ गएर कति हुन्छ मेन मेन पार्टहरू क्याप्चर गर्ने प्रयास गर्छु। अब बिजी नै भइन्छ आज चाहिँ, मेन मेन पार्टहरू चाहिँ क्याप्चर गर्ने प्रयास गर्नेछु। हेर्दै गर्नुहोला आज के कस्तो हुन्छ।
गाइज मेरो कला हेर्नु, कला। म चाहिँ बिहान आएको है, फेरि बिहान बिजी भयो, मैले भिडियो गर्न पाइनँ, त्यो भएर अहिले चाहिँ भनिने आएको भएर गराउनु पठाएको। हेर्नु यो कलाई, मैले सिङ सिङ निकालेर बनाएको छु नि, फेरि यस्तो कला छ कसैसँग। यता चाहिँ हाम्रो चाहिँ अहिले सेलपुरी पकाउने कार्यक्रम भइरहेछ।
यो चाहिँ अब गाइजहरू देखाम गाइजहरू यहाँ चाहिँ
माथि लामानिर गर्नुपर्ने।
सेलरोटी छ। र चाहिँ हामी चाहिँ अघि भर्खर आएको, फुपू चाहिँ बिहानै आउनुभएको। यहाँ पनि पुरी भातै छ गाइजहरू, as you can see here. अनि यहाँ चाहिँ मान्छेहरू हुन्छ जसलाई चाहिँ मैले चिन्दैन, बिस्तारै चिन्छु। हजुर, हाम्रो बजेको बहिनीहरू चाहिँ उहाँहरू हो अरे। हाई। सो त्यही हो, अब चाहिँ म उता देखाउँदैछु। हेर्छ बाबु, त्यहाँ चाहिँ त्यो कार्यक्रम हुँदैछ। अघि म पनि थिएँ, अनि अहिले चाहिँ भ्लग गर्न छोडेको। अनि यहाँ चाहिँ र चाहिँ उहाँहरू चाहिँ सन्तान हो अरे र खाँदै हुनुहुन्छ उहाँले चाहिँ। Happy birthday.
Thank you.
ल ल। अनि चाहिँ यो चाहिँ हो घर, जहाँको चाहिँ मान्छे बित्नु भएको। अनि हामी चाहिँ देखाउँछौँ यहाँ मान्छेहरूलाई र उहाँहरू चाहिँ के कुरा गरिराख्नु भएको छ। र चाहिँ त्यहाँ लामा हुनुहुन्छ। अनि हाम्रो बाजेको मसान भयो यहाँ। हेर्नुहोस्, हाम्रो गुरुङहरूको चलन चाहिँ यस्तो हुन्छ। यहाँ चाहिँ बार्ने हुन्छ। उहाँ चाहिँ बित्नु भएको बाजे हो। यहाँ पनि मान्छेहरू हुनुहुन्छ धेरैजना। बजाइ हजुर भगवान् भनेर विस गर्दै बजाउँदै थियौँ। अनि यहाँ चाहिँ यहाँ लामा बस्नुहुन्छ। यो चाहिँ हेर्नुहोस् यस्तो हुन्छ गाइजहरू। खतरा छ। र चाहिँ अहिले त्यसमा लामा बस्नुहुन्छ। Hi guys, ignore. निकी फुपू खै? Where is Nikki फुपू? त्यहाँ चाहिँ चलिरहेको छ कार्यक्रम, हाम्रो काम गर्ने। अनि यता चाहिँ छुट्टै काकाहरू खिचिरहेको छु। त्यहाँ चाहिँ लामा बस्नुहुन्छ, त्यही हो। चाहिँ हामीहरू जाँदैछौँ। निकी फुपू यहाँदेखि तल त जानु भएन किनभने उहाँको चप्पल। गाइज यहाँ चाहिँ पूजापाठ गर्ने सामानहरू, लामा बस्ने। यो चाहिँ खतरा हुँदो रहेछ। के हो यो, मैले फर्स्ट टाइम देखेँ, मैले अहिलेसम्म देखेको थिएन।
हाम्रो नि मामाले गर्नै नमिल्ने हो। हजुर, हाम्रो मामाले ए।
चाहिँ मैले देखिसकेँ योवाला खिर दिदी।
सबैको सुकेर परेको जुठो छ के, जुठो छ त।
अनि यहाँ चाहिँ यस्तो छ, चढाउने होला यो खानाहरू चाहिँ।
उहाँ त अनि क्रिस्चियन हो नि त। क्रिस्चियन भए पनि आखिर उहाँको त हो नि।
अब चाहिँ गाइजहरू हामी निकीलाई भेट्न जान्छौँ। यसमा माथि हुनुहुन्छ र चाहिँ यस्तो छ। हाई गाइज, गाइज निकी फुल चाहिँ कहाँ हुन्छ? किचन कहाँ हो? यहाँ नै।
माथि माथि यो त माथि हिँड्नु कि खोइ कि भर्याङ खोइ त
ए गाइज म कन्फ्युज भएँ कहाँ कहाँ मेरो फर्स्टमा। ए यहाँदेखि देखाइदिन्छु, हेर्नुहोस् या लाटीको संसार गर्ने के। अब चाहिँ त्यही हो गाइज, म निकी फुललाई भेट्न जान्छु। जति जति त्यति एक्लै हुन्छ त्यति त्यति मलाई कन्फिडेन्स आउँछ।
तलबाट माथि खिचाएको? ए ल खिचाउ त,
हाई गाइज, यहाँ चाहिँ हुन्छ निकी फुपू।
ल खिचाइदेऊ, ल खिचाइदेऊ।
हाई गाइज, अब स्याउ काटेर अब चाहिँ आउनु भएकोहरूलाई दिने भनेर अगाडि पुऱ्याइदिन्छु।
सबैले खानु लाग्छ मैले खाना नखानु सबैजनाले।
छु
तेरो स्याउ बसेर आऊ, ए तेरो स्याउ खुवाउने, तेरो स्याउ खान आऊ।
लौ खाऊ। 015 बाटो हो है।
भोक लाग्छ क्या म त खाने।
हो
खानु खानु त केरा स्याउ खानु, तर रोटी पनि चढाउने नियाले खानुहुन्छ त भुला खाने। नै अहिले नचढाएसम्म नखाम भन्थ्यो, अब अहिलेसम्म बसेको छ। त्यसो लाग्छ।
ल ल
खाएन नि, अस्ति पुग्ने खाएन।
गाइज, यहाँ चाहिँ हेर्नुहोस् घरमै खतरा लाग्यो मलाई चाहिँ यो। त्यहाँ हुनुहुन्छ ललिता फुपू अनि आमा फुपू अनि करिश्मा आमा, अनि म चाहिँ यहाँ छु। र चाहिँ म टप फ्लोरमा आइसकेको अवस्था। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो ड्याडी। मानिस छ होला भन्नेहरू कि, मानिस जस्तो लाग्छ होला भन्नेहरू कि।
गाइजहरू आमा म त एउटा हातले थाप्दिन नसकेर यो थालहरू झन् धुँदा त ओहो यस्तो गाह्रो भएर थियो। टुक्क पछि आउँछु न त मैले सब काम सकेपछि आएको कि त।
होइन, म भ्लग गर्नु मात्रै आएको।
यो गाइस हो, यो चाहिँ हाम्रो ठुलो ड्याडीको घर।
कसको मलाई थाहा थिएन, मैले फर्स्ट टाइम देखेँ।
ठुलो ड्याडी नाता चाहिँ ठुलो ड्याडी अरे, तर मैले देखेको थिइनँ, त्यही हो गाइस।
गाइस आउन सक्छ फोटो फोटो धेरै देखाउनु पर्दैन। अब चाहिँ हामी जान्छौँ, एकैपल्ट तल गएर भेटौँला गाइस।
अब चाहिँ म सर्भ गरेर यहाँ
ल
मान्छेको लागि असर पार्छ क्या। जाने त जाने गइसक्यो। खानुहोस् न मेनाजी।
म खानु भयो।
खाइदिनु एउटा त खाइदिनु। नै मैले केही खाँदैन अब, जब जहिले त्यो फुकाउँछु नानीलाई खुल्टाउँछु।
सर्भिङ गाइस, सर्भिङ हुँदैछ।
मिल्छ
छैन
घरमा नि त्यहाँ पनि पूजा त भ्याइदिएन
छैन होला माथि
त्यही भनेर। अब हजुरको भाइहरू सल्लाह पनि गर्नुहोस् न यसो।
यहाँ सल्लाह गरेको अरे भाइहरूसँग त हाम्रो बसाइ भयो।
हो, आउन त पाइन्थ्यो नि, भित्र छुन पो भएन त, आउन त पाइयो नि। तपाईँको चुकेपछि त खान पनि पाइयो नि।
बाहिरबाट ल्यायो।
मलाई सोध्दा बिर्सिनु भयो जस्तो छ। Oh my god, so cute.
सल्लाह गर्नु भनेर मलाई भित्रबाट भन्छ।
तिमी खान्छौ नानी?
त्यस्तो भयो भने रोकिन्छ।
स्याउ खाने हो? नो?
मलाई
ए हुन्छ। धन्न मैले छोएको भन्ने क्या चाहिँ।
के भन्नु छ?
गाइजहरू अब चाहिँ म बाँड्छु के अरे, बाँडिसकेर हुन्छ।
भेटौँला। चार्ज छैन फोनमा यार।
बच्चा बच्ची भएको हेर्नु त, त्यो बच्चा बच्ची भएको।
यो निलो ट्याङ्की छ त, यो यता अगाडि पहेँलो घर। हजुर हजुर, त्यही छ, जानु भनेर ल्याउँदा केही हुन्न, कति हुन्छ त्यही अनुसारले।
वाटर
भर्खरै।
यो चाहिँ गाइज अब हामी यहाँदेखि स्टार्ट गरेको थियौँ, यहाँ आइसकेको छौँ। हेलो हेलो गोलु, के भयो? हाई गाइज, अनि यहाँ चाहिँ अब लामा राख्ने प्रोग्राम भइरहेको छ। As you can see here. अनि आज चाहिँ म हजुरहरूलाई खतरा चिज देखाउन गइरहेको छु। गाइज लुक एट this, घरभित्रै कुवा छ। So amazing. Oh my god,
मेरो चाहिँ फलफुलमै बास हुन्छ गाइज।
वे खतरा लाग्यो मलाई त है। बाबा नि कति धेरै हो। अनि चाहिँ यही हो गाइज, हेर्नुहोस् यहाँ घरभित्रै कुवा छ। I like the system. त्यही हो। अब चाहिँ म हजुरलाई देखाउँछु यहाँ लामा राखेको यो गाइज।
हाम्रो हर्क सर होला ज्वाइँ साहब, उहाँलाई पनि बोलाइदिनुपर्छ यहाँ।
सोने ठोबै ठोसेरो छैबा खुर्सी बिनो क्रोदै सेती बिनो सजै सिजै साथी सी नो सजै ठोती सी बिनो साधो थी सी बिनो मुदो सी बिनो लादो छै सी बिनो शोध मद शोध सीता कै बै देवरे तारे हिंगी बेची बसिंगारा से
फेरि चढाइदिने।
फेरि चढाइदिने। अक्षता
त्यहाँनिर यता आइज बोल्नु।
अलिअलि
कता भयो भाइ?
साथीहरू, चाहिँ भित्र अहिले सबै काम भ्याइसकेपछि यहाँ चाहिँ बत्ती बाल्नुपर्ने हुन्छ सबै सन्तानहरूले।
गएको त्यहाँ तल्लो बन्न गएको ऊ कसमा भेटाएँ यत्रो मान्छे लिएर आएर यहाँ राख्यौँ झन्डै 7-8 दिन राखेर अनि पछि काटेर खायो।
साथीहरू, यहाँ चाहिँ खाना खानको सन्तानको लागि खाना खानलाई खाना बन्दैछ है। यहाँ चाहिँ हेर्नु, सन्तानहरू सबै बसेर खानुपर्ने हुन्छ अहिले। नुन छुने, त्यसपछि सबै यहाँ बसेर खाने हुन्छ। म देखाउँछु, खाना बन्दैछ यहाँ चाहिँ। यहाँ चाहिँ हामीले पकाएको सेल भात रहेको छ। यहाँ चाहिँ तरकारी पाक्दैछ है। तरकारी पकाउनलाई चाहिँ हाम्रो अङ्कल बवाल पाक्दैछ तरकारी चाहिँ।
हामी चाहिँ भर्खर
मेरोमा डुलेर आएको यस्तो गर्मी कि के भन्ने हो र, दोकान नै के बाटो बाटोमा त हल्का हल्का दोकान, तर बरफ पनि नै, कुनैमा फेरि चिप्स नि नै पनि नै।
डुलेर आएर ओके, अनि अझ हेर्न सकिन्छ,
अझै त्यहीमा बाटो नदेखेर एउटा बाटो 10 फन्का लगाएको छौँ हामी।
अझ हेर्न सकिन्छ। हामी यस्तोमा बस्यौँ, त्यो गर्मी हुन्छ। हल्का अघि हावा आएको थियो तर अहिले आएन। यो चाहिँ अहिले चाहिँ मम्मीहरूको पालो हो डुल्ने, हामी चाहिँ बसिरहौँ। यहाँ चाहिँ फुपू हुन्छ काम गर्दै गाई। के गर्नु जिन्दगी।
अनि चाहिँ रेस्ट मोडमा
के भएर रे हजुर, के भएर रे? चेलबेटी, चेलबेटी गाई हामी हो है, अघि काम गरेको गाई। उता हेर्नु, उता पनि काम हुँदैछ।
हामी सेलिब्रेटी, उहाँहरू चाहिँ सन्तानहरू त्यहाँ देखाइदिन्छ।
बाहिर हुनुहुन्छ कि? अघि त बाहिर हुनुहुन्थ्यो। साथीहरू, यहाँ चाहिँ सबै सन्तानले बत्ती बालेर भित्र जानुपर्ने हुन्छ। भित्र फेरि केही पूजा छ होला। आजको भिडियो यस्तै भयो साथीहरू, मैले सबै राम्रो देखाउन पाएन, म चाहिँ बिजी थिएँ नि त। त्यही भएर हामीले चाहिँ लामा राखेर यहाँ गरेको, सबै देखाउँछु भन्ने सोचिरहेको थिएँ, अब भएन। यस्तै अब मिलाएर हेरिदिनु होला के कस्तो हुन्छ।
हाम्रो गुरुङकोमा चाहिँ यस्तो चलन हुने रहेछ।
के गर्छ लामाहरूले यार।
यो त एउटा विधि हो, जाम त्यो फेरि चाहिन्छ।
यो चाहिँ सायद ज्वाइँले हो क्या गर्ने, यस्तो क्रस हात गरेको देख्नु भएको थियो होला हजुरहरूले। अनि त्यही अब यहाँ छोड्नु भएको छ के हुन्छ अब हामीहरू चाहिँ पुरा दाइ बहिनीहरू मिलेर मेरो एकदम सक्यो त अनि भर्खर हानेको पुरा मस्त पारामा। अब के हुन्छ है गाई चौ यहाँ भर्खरै पूजा सक्यो त यो अब के गरेर सक्यो होइन।
अब चाहिँ यहाँ बत्ती बाल्ने कार्यक्रम हुँदैछ। टिका हामीले बत्ती पनि बाल्नु।
छैन बत्ती बाल्ने।
यो क्यान्डलले गर्नुहुन्थ्यो।
ए रहेछ।
अनि अलि यता फर्केर हल्का।
यता बत्ती बाल्नु। खै मलाई
हजुर पनि
अलि उता चाहिँ मेरो ल्याउने
निकै खै यहाँ फुपूको भिडियो युट्युबमा हेर्नु होला। भित्र जाँदै गर्नु।
कहाँ हो यो दिने?
पहिला उता बत्ती बाल अनि पछि यहाँ फोटो टिका लगाउनु।
ल त मेरो सल समातिनु।
बत्ती बालेर जानुभयो अनि चेलीबेटीको पालो
टिका लगाइदेऊ।
हामीले गर्दैछौँ अब।
राइट ह्यान्डले है।
यहाँ चाहिँ भित्रको काम अझै सकेको छैन है, अझै हुँदैछ भित्रको काम चाहिँ।
उहाँले ल्याएको कुराहरूलाई चाहिँ
काफल चाहिँ उहाँको नाममा कता हो बाबु? एकछिन बस्नु ल, पहिला उहाँको भन्नु होला।
उहाँको लास्टमा
पहिला उहाँले हो यो स्याउको हालिदिनु होला।
यो चाहिँ अब चढाउन लग्नुपर्ने हुन्छ। चढाउन लानलाई यसरी यो सुपोमा राख्दै हुनुहुन्छ चढाउनको लागि। यो चाहिँ लगेर दोबाटोमा चढाउनु पर्ने हुन्छ हामीले चाहिँ।
ल है। हो दर्शक बिमाका छात्राको बिमाका झालबादु गुरुङ बिमाका छायाको
दादा त्यो बिउकोमा बिउमै हालिदिनुहोस्, हो फुटालेर हालिदिनुहोस्।
अर्को दुनामा हालिदिनु,
नयाँ दुना छ कि नै? माउलीको छुट्टै नयाँमा हालिदिनु,
माउलीको छुट्टै भाँडामा हालिदिनु। यो धेरै
माथि नै हालिदिनु होला, माथि।
हेर्दै काटालाई घरु लावालाई
महानुभाव, हजुरले म फल्नाले मामाको तर्फबाट फल्नालाई दिएको भन्नु उहाँको नाम लिएर
लालबहादुर गुरुङ है।
हात जोडेर भन्नु होला है माउलीहरू।
यता सुन्नुहोस् माउलीहरू, यता सुन्नुहोस् है।
बाबु यहाँ बाबु,
तपाईँ म आस्यो है, आस्योको तर्फबाट, माउलीको तर्फबाट होइन, हजुर भान्जालाई, फलाना भान्जालाई म आस्यो माउली, म फलानाले होइन रोटी रक्सी होइन चबाउने कुराहरू, पिउने कुराहरू सबै कुराहरू मैले लिएर दिएको छु, खानु पिउनु होला। र बाँकी बचेका खानेकुराहरूलाई पनि तपाईँहरूले आफ्नो पितृदेवहरूलाई, सबैभन्दा पहिले पितृ भइसक्नु भएको होला, आजीकै आजीमाहरूलाई समेत पनि लिएर जानु होला भनेर पनि भन्नु होला है।
बाबुको चढ्यो अब काफल माथि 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 त्यही चौकीमा हो। ल ल बाबुले पनि त्यही गर है बाबु।
देवा खुरी ती तालपाली तपाईँ खुरी निकी तपाईँ के आस्यो
म माउलीको तर्फबाट यस्तो ल्याएको छु भनेर उहाँको नाम लिएर म पहिला आफ्नो नाम लिने अनि त्यहाँबाट माउलीको तर्फबाट यस्तो ल्याएको छु भन्ने उहाँको नाम लिने है।
खुरी तपाईँ खोरा यामना आस्यो पाँचजना गयो हुन्छ।
अब चाहिँ चढाउन लग्नुपर्ने हुन्छ। चढाउन लग्नको लागि यहाँ ल्याउनु हुँदैछ। यो चाहिँ चढाउन लग्नु हुँदैछ। चढाउन चाहिँ सबै चेलीबेटी जानु हुँदैछ, चेलीबेटी नै जानुपर्ने हुन्छ।
साथीहरू अब चाहिँ यहाँ सन्तानलाई बसालेर खुवाउनु पर्ने हुन्छ। नुन छुने, गत खाने अनि खाना खाने हुन्छ। अब तयारी हुँदैछ खुवाउनको लागि। यहाँ चाहिँ हामीले नै खुवाउनु पर्ने हुन्छ चेलीबेटीले।
अनि चाहिँ अब एक्लै उचाल्नुहुन्छ अरे।
भाइरल बनाउन क्या हामीलाई यार।
आनेको आइडी त भाइरल।
कसलाई?
ल
मेरो आइडी
ए नानी, भदन ल्याउनु माथि गएर चम्चा लिएर आउँछ बाबु हाल्ने माथि भान्सामा दुईटा दुईटा चम्चा जति लिएर आऊ।
मनिषा जान्छ।
मान्छे मनिषा जान्छ नि चेलीबेटी।
एउटा उमेर आएन चाहिँ एउटा।
मनिषा
यस्तो सब छुवाएर अनि खुवाउने भनेर हो रहेछ
माथि गएर
नानी
सबै।
डाउहरू लिएर आउँदा
तिमीहरूले चाहिँ डिउ हाल्छौ होला है।
अनि चाहिँ यहाँ चाहिँ पुरा टपरी दुनाहरू छ, अनि ग्लासहरू अनि सब
सानो होइन न अरू खाँदै गर्छ छ त अचार
के भन्नु भएको छ। अनि यहाँ चाहिँ हुनुहुन्छ। अब यहाँ चाहिँ सन्तानहरू बस्नुहुन्छ अरे, अनि खुवाउने अरे उता हुनुहुन्छ अरू अरू। अनि यता चाहिँ हाम्रो घरको, अनि ऊ त्यो घरमा हुनुहुन्छ अरू चाहिँ। अनि चाहिँ म यहाँ छु अब आने बाँड्नु भने चाहिँ म देखाउँछु के अरे, नत्र भने त केही छैन, खाएको देखाउँछु एकैचोटि। एन्जेला भैँसी लड्यो है, हेर्नु न एन्जेला, ए सेट के अलि देखिन के
टपरी दुना एकै ठाउँमा भएछ क्या।
त्यस्तै पुरा
अचार बन्दैछ त त्यहीँ।
अचार छ त माथि खाँदैन आत्ति आउँछ कि।
यति अचारले हुन्छ त भने माइतीहरूलाई।
गाइसहरू हजुरहरूलाई ल है गाइस, चेलीबेटीको काम सुरु भइसकेको अवस्था। यत्रो
अब त्यहाँ यसमा पुरी राखेर अचार राखेर
अनि दिने हो।
भात चाहिँ भाइ रोटी त
आनेले हाल्नु भएको रोटी हो आज कुनै कुनै होइन, मतलब आधा अझ यत्रो छ है, मान्छे पनि धेरै छन् फेरि, जो आउनुहुन्छ नि उहाँ सबलाई दिने हो अरे। त्यही हो। यहाँ चाहिँ माललाई पुरा मलाई देखा मलाई देखा भन्नुभएको छ, ओखो हिरो भन्नुभएको छ, हिरो। हाई गर्नु न। हो ल, ओखो काललाई पुरा भाउजू, अनि यहाँ हजुर के अरे आने यहाँ, अनि यहाँ छु म, अनि यहाँ भाउजू कुर्सी बिचरा यताउता गर्नु। Oh my God, oh my God, आनेको रफ्तार अब यति छ है रोटी, अब हेर्नु घट्यो।
अब
यहाँ चाहिँ उहाँ हुनुहुन्छ। अनि अब टपरी सक्यो अरे, अब प्लेट छैन र।
प्लेट चाहिँ अब पुगेन भने प्लेटमा खुवाउनु
अनि यहाँ चाहिँ पुरा माछा मासु अन्डा चेलीबेटी ल्याएको घरमा बनाएको सबै मिक्स म्याक्स गरेर दिन लाग्नु भएको छ। अनि यहाँ चाहिँ पात छ, अनि फ्रुट रोटी, अनि अब
फुपू टपरी सक्यो, अब पुग्ला कि यतिले?
अब सिद्धियो भने टपरी कतिवटा भयो हेर त त्यहाँ।
टाङ्गा के के अनि it's doing her work. अबदेखि अब चाहिँ सुरु भयो है नुन सुन छुवाएर। यहाँ चाहिँ फुपू हुनुहुन्छ अनि यहाँ चाहिँ आनेको बाँड्नलाई चाहिँ अबि यहाँ चाहिँ फुपू हुनुहुन्छ है।
बसाल्नु न छुवाउने के
नुन छुवाउने नुन छुवाएर हजुरलाई दिनुपर्छ, अनि पछि चाहिँ खाने हो त्यसपछि।
यहाँ ओसार्ने
अनि अब चाहिँ ल अब चाहिँ सुत्ने हेर्नुहुन्छ नि यहाँ। यहाँ चाहिँ भाइ पनि सानो गयौँ। यहाँ चाहिँ के अरे मालदाई, काली भाउजू, साइली भाउजू, सानो भाउजू, विप्लव।
मासु थियो यी हाल्यो, त्यो तेल पनि थियो।
ल अब खानु आने भाउजू, आने एउटा ठुल्दाईलाई। अब चाहिँ हाम्रो घर परिवारले चाहिँ खाना लगाइसक्नु भएको छ, नुन छोएर खाना लगाइसक्नु भएको छ। अब हामीले चाहिँ हल्का पछि खाने हो। सुप्रिया यहाँ हुन्छ। फुपू आज लास्टै बिजी हुन्छ है गाइस, त्यसैले मैले भ्लग गराइरहेको छु। साथी नसङ्गी एक्लै रङ्गी चङ्गी। यहाँ चाहिँ हाम्रो माइला अङ्कल हुन्छ, एक्लै छुट्टै बसेर खाना लगाइराख्नु भएको छ, मतलब फ्यामिलीबाट। ऊ त्यहाँ हाम्रो बजाएर मान्छे बजाउनुहुन्छ। त्यही हो। आम्बो नि गाइस, के देख्नु पर्यो यस्तो हेर्नुहोस्, कति धेरै खुर्सानी खानुहुन्छ उहाँले।
कसरी खानुहुन्छ भन्नु न?
साँच्चै खानुहुन्छ कि त्यसै हो?
हेर कसरी खानुहुन्छ।
ओ my God guys, म नि खानु पर्यो। के भन्न चाहन्छ भ्लगमा?
के भन्नु अब खुवाउँदैछौँ, के भन्छ सन्तानलाई खाना खुवाउँदैछौँ। एकदम हामीलाई हतार छ खुवाउनलाई, त्यो भएर।
ए भनेपछि हामी चेलबेटी पछि खाने हो?
यस
ए ओके ओके गाइस, सन्तानहरूले चाहिँ अहिले खाने रे, हामी चेलबेटीहरूले चाहिँ पछि खाने रे। त्यही भएर सन्तानहरू ऊ परको सन्तान त्यही हो। खाने कार्यक्रम चाहिँ 12 बजे हुँदा चाहिँ यतिको भइरहेछ होइन। नास्ता भर्खरै छुवाएर खाएको मात्रै हो। अनि यहाँनिर यस्तो पुरा बत्कै रस छ एकदमै धेरै, र सबजना हुनुहुन्छ। कति नखाएको
गाइज, हामी चाहिँ खाना खाएर एकदम फुलफिल भएर बसिरहेछौँ। अहिले चाहिँ बसिरहेछौँ नै यहाँ भर्खर खाना खाएर हात धोएर
लास्टै टन्न हुने गरी खायो गाइस।
खुवायौँ खाना पहिला, अनि हामीले खायौँ। अनि यतातिर चाहिँ खाना खाएर बसिराख्नु भएको छ सबैजना।
यो चाहिँ अङ्कलले दिनुभएको हो, तिमीलाई रातो खान्छौ कि हरियो भन्नुभएको थियो, मैले हरियो भनेको।
रातो माग्नु पर्थ्यो त।
मलाई साँच्चीको पचाउन नै थिएन के,
गाइज सुन्नुभयो कुरा, गाइज सुन्नुभयो कुरा
बस स्वादको लागि मात्रै हरियो, न त साँच्चै पचाउनु भइदियो रातो खाइहाल्थेँ। अझ कसको छोरी हो तिमी रे के चिन्नु नै नभए रहेछ।
भने
अनि म चित्तै नि पुसाइदिए हुनुहुन्थ्यो, पुसाइले भनिदिनु।
ए
गाइस म चाहिँ लास्टै घाम भएर मुख धोएको चिसो पानीले लास्टै चिसो थियो। खै हातमा छिर्दा अँ छाम्नु न एकचोटि।
साँच्चै चिसो लगाउँदैछ। हात त धोएको त मैले भर्खर
फ्रिजको जस्तो छ। त्यही त हो हाम्रो नेसनल टावेल, जो चाहिँ हो हाम्रो सल ससुरालको।
हात धोइसकेँ। ल
यति गर्मी छ नि आज।
हेर्नु बस्नुहुँदैछ यहाँ सबैजना।
कति क्युटीलाई हेर्नु न।
अब खाने जग खोजेँ है मैले, जग खोजेको।
हाम्रो चाहिँ चेलीबेटीलाई टिका लगाएर यो दिनुपर्छ नि त, त्यो भएर यहाँ आन्टीले चाहिँ आन्टी भाइहरूले टिका लगाएर यिनीहरूलाई यो दिनुभएको रहेछ। अनि मम्मीलाई राख्नु भन्दैछ क्या, कहाँ राख्न पठाएको हेर्नु न।
बोल अब कति खुसी लाग्यो त समाउन पाउँदा। परबाट ल समाउँछु रे भनिदिनु रे, समाउन पा समाउन पा। ल समाइस् त अब के भयो?
अब आनेको नि समाउनु पाऊ भन्ने रे के। अब हल्का धेरै भएदेखि बच्चा बच्चीलाई समाउनु पायो। आने होइन अब भाउजू भन्न
अब कान्छी भाउजूलाई भन्।
ल भ्लग हेर्नु आएको छ भने है सानो दाइ र सानो भाउजू।
त्यसो भने
एकदमै सानो क्युट क्युट
हात खाएको होइन, हात खाएको।
हात नखाऊ, आँखा हेर्नु न, आँखा हेर्नु गाइज मेरो हातलाई। ओइ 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 खाने होइन।
बहिनीलाई उहाँ समाइदिनु त अहिले जाम्ला त।
लैजाम बहिनीलाई।
पिटलाई
बहिनीको दाइलाई पनि देखाउनु न।
बहिनीको दादाई बहिनी समायो भनेर हो क्या रिसाएको?
हेर्नु न दादा नि क्युट छ।
हो
रिसा घर जान नपाएर।
किन रिसाएको?
दादालाई डर पो लाग्छ। आऊ आऊ भनेर आउने रे।
हस् भन्ला अहिले। हस् आए।
हलुङ्गो रहेछ।
ल
ओहो नि, ओहो नि,
ओइ सल सल
हेर्नु न, हेर्नु न, हेर्नु न, हेर्नु न, हेर्नु न, हेर्नु
खानै छ फेरि, खानै छ। दुध खान मन लाग्छ क्या बिचरा।
हेर्नु न।
ल
हजुर हजुर
God bless you.
हेर्दा घमाउरा आइरहेछ।
गाइज कस्तो क्युट क्युट, कस्तो सानो। मैले बिहानै देखेको थिएँ क्या सायद। अब त्यो सुप्रिया नि ठुली भयो कि त, त्यसपछि त मैले कोही सानोलाई नै समातेको छैन।
निन्द्रा लागेको कि के हो? दुध खान मन लागेको कि?
लौ न।
ए सिगानलाई आइदे, सिगानलाई आइदे। म समाएको त हेरेको।
वाह क्या राम्रो देखेको छ अहिले त होइन। मम्मीलाई मतलब कि अलि ठुलोलाई त कति राम्रो देखेको।
उता हेर्नुमा रिसाएको बहिनी समाएन र।
क्युटी क्युटी ब्युटी।
दिन्न।
खाना हेर्नु न, खाने रे। नाखै छैन बिचरा।
हेर तानेको रुमाल
ल ल ल ल ल ल ल
यहाँ देखेर यिनीहरू मुर्छा परेका पर।
गाई हात हेर्नु।
हाँस्देऊ न, हाँस्देऊ न, ऊ आन्टीले फोटो खिचाएको।
यता हेर्देऊ, यता हेर्देऊ, यता हेर त, यता हेर त।
हेरेको है ऊ
ओ गुड। क्यामेरा हान्ने थाहा पाउनु रहेछ क्या। ल ह्यान्डसेक, ह्यान्डसेक, ओए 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 ह्यान्डसेक। ढोक गर भनेको होइन। ओठ हेर्नु न। दाइलाई रिस उठ्यो क्या? खुसी कस्तो फिल भइरहेछ त?
हेरेको हेर्नु अहिले त ठाडो ठाडो गरेर।
ओ
ल जुठो हालिस्।
ओइ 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 ओहो नि।
No, no, no.
ओ ओ ओ ओ ओ।
No, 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 no.
बाखालको तिथि चाहिँ स्कुलबाट गेम खेलाउन लागेको अरे।
राम्रो पनि गर्नु पर्यो त, बाबुआमा भन्ने कुरा कहाँ पाइन्छ।
एमा।
साथीहरू हामी चाहिँ यहाँ बिहानको यो खुवायौँ खाना, त्यसपछि सुल्टो भात पकाएर खुवाउनु पर्ने हुन्छ अरे यहाँ सन्तानहरूलाई। त्यो भएर अङ्कल आन्टीहरू पापा मम्मीहरू हुनुहुन्छ यहाँ। अनि त्यो भएर भित्र चाहिँ खाना पकाउँदै हुनुहुन्छ। हामी चाहिँ भाँडा धोएको। यहाँ चाहिँ अब आन्टीहरू बसेर चिया पिउँदै हुनुहुन्छ। अब म पनि यो चाहिँ मेरो भात यस्तो छ। अहिले चाहिँ सबै गइसक्नु भएको छ। हामी चाहिँ सन्तान चेलीबेटी मात्रै छौँ। हामी चेलीबेटीले सन्तान सबैलाई घरको फ्यामिलीलाई खुवाउनु पर्ने हुन्छ पकाएर। त्यही हो, अब चाहिँ चिया पिउँछौँ। हेर्नु न यहाँ अङ्कलले यस्तो गर्नुभएको रहेछ नि, यहाँ यस्तो रोपमा यो चाहिँ के हो, यो कागती हो कि सुन्तला हो, यो फलेको रहेछ। यो खुर्सानी फलिसकेछ। यहाँ चाहिँ यसरी रोप्नु भएको रहेछ कि यो चाहिँ साग सुकिसकेछ। खुर्सानीहरू हेर्नु न यसरी रोप्नु भएको रहेछ। फुलहरू के गर्नु मान्छेलाई यही त हो, अब थाहा नहुने भोलिको दिनमा के हुन्छ भन्ने कुरा। बेलौती पनि फले रहेछ हो। साथीहरू अब चाहिँ यहाँ साँझको खाना खाने कार्यक्रम हुँदैछ। सन्तानहरूलाई खुवाउने सुल्टो खाना रे अहिले चाहिँ। हामी सन्तान र चेलीबेटी मात्रै छौँ, अरू सबै आफ्नो आफ्नो घर जानु भइसक्यो। अब यहाँ चाहिँ हामी खाना खुवाउँछौँ। त्यही हो, यति गरेपछि आजको सकिन्छ। अब अङ्कलको सिद्धैको कार्यक्रम सकिन्छ।